केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा, कालो लामो परेली केशे छाल परे कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा। हामी सबैजनाको सपना नै हो, मेरो पनि सपना थियो होइन। हामी अब यसरी नै टप सेभेनमा छौँ होइन, दाइ दिदीहरू सब टप सेभेनमा हुनुहुन्छ। त्यही हो, अब लकै भन्छु म। उहाँ अब डिजर्भ अब राम्रो कन्टेस्टेन्टले पनि होइन नेपाल आइडलको उपाधि नपाउन सक्नु पनि हुन्छ।
नमस्कार, युथहरूमा हेरेर बसिरहनुभएका तमाम दर्शकहरूमा म प्रकाश चन्द्र दाहाल हार्दिक स्वागत अभिवादन गर्दछु। आज पनि हामी अर्का एकजना तपाईले रुचाउनुभएका नेपाल आइडलमा तपाईले सुरुको श्रृङ्खलादेखि पछिल्लो श्रृङ्खलासम्म हेरेर मन पराउनुभएका सबैभन्दा कान्छा गायकको रूपमा आफूलाई स्थापित गराउनुभएका धादिङका युवा प्रतिभावान क्षमताका धनी कृशल कँडेलका साथ उपस्थित भएका छौँ। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी हामी प्रस्तुत गर्छौँ। उहाँले नेपाल आइडल प्रवेश गरे पश्चात के कस्ता किसिमका अनुभवहरू हासिल गर्नुभयो र अबको उहाँको गन्तव्य र लक्ष्य के रहेको छ, उहाँको जीवन सङ्घर्षसँग सम्बन्धित रहेर रमाइलो कुराकानी गर्दैछौँ। कृशलजी, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, यहाँलाई सबैभन्दा पहिला हामी धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ, किनकि तपाईँले धादिङबाट प्रतिनिधित्व गरेर नेपाल आइडलको टप 10 भित्र प्रवेश गरेर यो स्थानमा पुग्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना र बधाई छ।
हस्, thank you.
सुरुवात गरौँ, तपाईँको अनुभव कस्तो रह्यो नेपाल आइडलमा? पहिलोपटक फर्स्ट अडिसनमा जाँदै गर्दाखेरि कस्तो अनुभव भएको थियो र बाहिरिँदाखेरि कस्तो अनुभव भयो?
जाँदाखेरि एकदम एक्साइटेड थिएँ म होइन। यो म्युजिक चाहिँ म पहिल्यैदेखि नै होइन सङ्गीतमा लागेको, पहिल्यैदेखि गाउँदै गरेको। अनि स्कुल प्रोग्राम्सहरू, बाहिरको कन्सर्टहरू, अलिअलि महोत्सवहरूमा पनि गीत त गाइरहन्थेँ। तर त्यो बाहिरको भन्दा नेपाल आइडलमा छुट्टै एउटा माहौल हुँदो रहेछ। एकदमै रमाइलो थियो हाम्रो त्यहाँनिरको हाम्रो दिदी दाईहरूसँगको त्यो फ्रेन्डसिप जस्तो भनौँ, हाम्रो बोन्डिङ एकदमै रमाइलो थियो। अनि हाम्रो गुरु डिआई सर हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो हुनुहुन्थ्यो। अनि हाम्रो लाइक हामी फ्यामिली जस्तै थियौँ कि, हामी फ्यामिली नै नभए पनि फ्यामिली जस्तै हाम्रो इन्भाइरोमेन्ट थियो। सो हजुर, एकदम फ्यामिली थियो हाम्रो होइन।
नेपाल आइडल फ्यामिली बनाएको थियो।
अनि एकदम रमाइलो भएको थियो। तर बाहिरिँदा पनि म खुसी नै छु, दुःखी छैन, किनकि अब यो समयमा होइन यतिको सफलता पाउनु नै मेरो एकदम ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ नेपाल आइडल प्रवेश गर्दै गर्दा जति खुसी हुनुहुन्थ्यो त्योभन्दा धेरै खुसी नेपाल आइडलबाट बाहिरिँदा हुनुभयो।
त्यो धेरै खुसी भन्दा पनि अब जे होस् कम्पिटिसनबाट आउट हुँदा त अलिकति बाहिर दुःखित त हुन्छु नै, जो पनि हुन्छ होइन। जे होस् म त्यो लेभलमा पुग्नु पनि मेरो एउटा ग्रेट एचिभमेन्ट हो को त्यसको रूपमा चाहिँ मैले मनलाई बुझाइरहेको छु भन्नु पऱ्यो।
भनेपछि पीडा चाहिँ, भित्री पीडा चाहिँ धेरै नै थियो, आफूलाई सम्हाल्न गाह्रो परेको थियो बाहिरिँदा।
सम्हाल्न गाह्रो भन्दा पनि जे होस् दुःख लागेको थियो होइन, अलिकति ठेस परेको थियो। त्यही
योभन्दा पहिला त्यति दुःखको महसुस गर्नुभएको थियो कहिले?
योभन्दा पहिला त्यति दुःख भन्दा नि थियो होला होइन, तर म दुःखी पनि थिएँ अस्ति म आउट हुँदाखेरि चाहिँ म दुःखी पनि थिएँ होइन, एक प्रकारले खुसी पनि थिएँ।
मैले भन्न खोजेको चाहिँ कृशल भाइको सबैभन्दा बढी दुःखको क्षण जिन्दगीको आजसम्म आइपुग्दा यो 18औं वसन्त पार गर्दै गर्दा होइन, सबैभन्दा बढी दुःखको क्षण चाहिँ नेपाल आइडलबाट बाहिरिँदा थियो अथवा त्योभन्दा पहिल्यै त्यस्तो किसिमको दुःखको अनुभव भइसकेको थियो?
दुःख त मैले अब त्यति गर्दै भन्दा नि म्युजिकमा त गर्दै आएको हो होइन, तर त्यति यति यसरी बाहिरिन्छु जस्तो त मलाई पनि लाग्थेन।
लागेको थिएन।
अनि
अब बाहिरिसक्नुभयो होइन, बाहिरिसके पछाडि तपाईँले बाहिर तपाईँ अडियन्सहरूले हेरेर दिने कमेन्टहरू पनि पाइसक्नुभयो, धेरैलाई भेटिसक्नुभयो, धेरैवटा युट्युब च्यानलहरूमा इन्टरभ्यू पनि दिइसक्नुभयो, के कारणले बाहिरिएँ जस्तो पाउनुभयो तपाईँले?
अब मेरै पर्फर्मेन्सले पनि अलिक कम भयो कि जस्तो पनि लाग्यो होइन।
हजुर
अस्तिको लोकगीतमा मैले अलिकति अरू दाइ दिदीहरूभन्दा अलिकति विक पर्फर्मेन्स दिएँ कि त्यति बेला चाहिँ मैले रेस्पेक्ट पाएको थिइनँ, जसमा हाम्रो सातैजना दाइ दिदीले पाउनु भएको थियो।
हजुर।
त्यति बेला एकदमै दुःख लाग्थ्यो मलाई।
भनेपछि तपाईँलाई यो रेस्पेक्ट एन्ड राइजमा तपाईँ जब पाउनु भएन त्यति बेला तपाईँलाई फिल भएको थियो म बाहिरिन सक्छु भन्ने चाहिँ?
बाहिरिन सक्छ त्यस्तो भन्दा नि अब यो 50% भोटिङमा पनि छ होइन, मलाई सपोर्ट गर्नुहुने, अब उहाँले माया गर्नुभयो भने म अझै अगाडि पनि जान सक्थेँ, तर उहाँले माया गर्दा गर्दा पनि अलिकति कम भएको अनि भएको होला होइन। अनि मेरो पर्फर्मेन्स नि अलिक कम भएको हुनाले नै म बाहिरिएको हो जस्तो लाग्छ मलाई।
भनेपछि आफ्नै पर्फर्मेन्समा कमजोरी भएको कारणले गर्दा बाहिरिनु पर्यो भन्ने तपाईँको आफ्नो बुझाइ,
हजुर, अब त्यस्तै भन्नु पऱ्यो।
त्यसै भन्नु पर्यो।
हजुर,
खासमा नेपाल आइडल चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो? नेपाल आइडलमा प्रवेश गरेर 8औं स्थानसम्म आइपुग्नुभयो, त्यसपछि बाहिरिनुभयो, नेपाल आइडल के रहेछ?
नेपाल आइडल एउटा यस्तो प्लेटफर्म हो होइन, जसले चाहिँ हामी जस्तो अब दाइ हाम्रो अब अपकमिङ ट्यालेन्ट्सहरूलाई अब एउटा ट्यालेन्टको रूपमा होइन, देश विदेशमा एउटा होइन आइडेन्टिटी बनाउने एउटा प्लेटफर्म हो जस्तो लाग्छ मलाई। अब त्यहाँभित्रको इन्भाइरोमेन्टहरू होइन, एकदमै म्युजिकल इन्भाइरोमेन्टहरू थियो त्यहाँ। अब त्यहाँ म्युजिक सिक्ने सरदेखि लिएर होइन ब्यान्डसँगको रिलेसनसिपहरू त्यहाँ एकदम स्ट्रङ थियो हाम्रो, त्यही भन्नु पऱ्यो।
के के चिज सिक्नुभयो तपाईँले नेपाल आइडलबाट?
मैले नेपाल आइडलबाट अब मलाई त म्युजिक मैले अगाडि नेपाल आइडल नजानुको अगाडि मैले म्युजिक भने त्यति निहालेर हेर्न पाएको थिइनँ म, किनकि मैले त्यति बेला सानै पनि थिएँ होइन, अहिले पनि सानै छु। अनि त्यति बेला मैले म्युजिक पनि सिकेको थिइनँ त्यति राम्रोसँग। तर म त्यहाँ जाँदाखेरि मेरो गुरुले सिकाउनु भएको कुराहरू अब ताल होइन, अब कस्तो कति प्रकारको तालहरू होइन, त्यसको मात्रा, तालको कति मात्रा हुन्छ, अनि त्यसपछि सुर होइन, अब स्केल नोटहरू यस्तै सानो सानो कुराहरू होइन, म्युजिकको सङ्गीतमा लाग्ने कुराहरू, यस्तो कुराहरू धेरै सिक्ने मौका पाएँ मैले होइन। त्यही नै भन्छु म।
भनेपछि म्युजिकको गहिराइसम्म जाने अवसर पाउनुभयो तपाईँले, बुझ्ने अवसर पाउनुभयो।
हजुर, बुझ्ने अवसर पाएँ।
नेपाल आइडल जानुभन्दा पहिला चाहिँ तपाईँले म्युजिकको कति अध्ययन गर्नुभएको थियो? म्युजिक कहीँ गएर सिक्नु भएको थियो अथवा त्यत्तिकै गड गिफ्ट गाउँदै हिँड्नु भएको हो?
म सानोमा रेडियो अनि टिभीको जस्तो त्यहाँ गाइन्थ्यो होइन, त्यस्तै कपी गर्न खोज्थेँ। अनि दाइले जस्तो गाउनुहुन्थ्यो होइन, मैले पनि त्यस्तै गाउने कोसिस गर्दा गर्दै अनि मलाई म गाउन सक्छु जस्तो फिल भयो। अनि म नेपाल आइडल ठ्याक्क जानु अगाडि म 2-3 महिना चाहिँ करणराज सरबाट म सिक्न पनि गएको थिएँ, केही होस् भनेर होइन, आफ्नै आफ्नै लागि।
हजुर।
त्यही नै हो, त्यति नै हो मेरो म्युजिकको।
भनेपछि केही समय करण सरसँग सिक्नुभयो, त्यस पछाडि नेपाल आइडलमा प्रवेश गर्नुभयो। जति अहिले सिक्नुभयो, निखारिनुभयो, नेपाल आइडलबाटै निखारिएर तपाईँ अहिलेको ठाउँमा आइपुग्नुभयो।
हजुर,
अब नेपाल आइडलबाट बाहिरिसकेपछि धादिङ, तपाईँ हाम्रो जन्मस्थान धादिङ पुग्नुभयो, धादिङको माहौल कस्तो पाउनुभयो? धादिङका स्थानीयहरूले, घरमा बुवा आमाहरूले के भन्नुभयो?
मलाई नेपाल आइडल छँदा हुँदा पनि मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो। त्यहाँ हामी दसैँमा जाँदा पनि एकदम मेरो एकदम welcome गर्नुभएको थियो होइन, अझ राम्रो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भने मलाई अझ गीत गाउनलाई इन्करेज गर्नुभएको थियो होइन। अनि उहाँलाई यहीँदेखि नै एकदम सम्झिन चाहन्छु। अनि बाहिरिँदा पनि मलाई त्यस्तै अब दुःख होइन सम्झाउनु भएको जस्तो, बुझ्न त बुझ्छु म नि होइन अलिकति, तर पनि मलाई एकदम इन्करेज गरिरहनु भएको थियो क्या, अझ पनि केही भएको छैन, केही बिग्रेको छैन होइन, तिम्रो अझ समय छ, एज छ, अझ तिमीले केही गर्न सक्छौ जस्तो कुराहरू निकाल्नु भएको थियो होइन। त्यही नै हो।
ए भनेपछि तपाईँ नेपाल आइडलबाट बाहिरिए पनि एउटा सिम्प्याथी तपाईँप्रति आम सर्वसाधारणको थियो, त्यसमा जिल्लावासीको सहयोग, समर्थन र इन्करेज हुनु स्वाभाविक हो होइन। विशेष गरेर घरमा बुवा आमालाई भेट्न जाँदा त्यो क्षण सम्झिन सक्नुहुन्छ अहिले?
एकदम सम्झिन्छु, एकदम मिस पनि गरिरहेको थिएँ म नेपाल आइडल हुँदाखेरि। अनि अब बाहिरिँदाखेरि अब मम्मीहरू एकदम चिन्तित हुनुहुन्थ्यो मेरो विषय लिएर, अब के गर्छ कृशलले होइन, अब त्यही पनि अब मैले के गर्नुपर्छ भन्दाखेरि अब मम्मी एकदम दुखित हुनुहुन्थ्यो। अनि मलाई सम्झाइ पनि रहनु भएको थियो, म रुँदै मलाई सम्झाइरहनु भएको थियो।
ए आमा रुँदै रुँदै छोरालाई सम्झाइरहनु भएको थियो।
हजुर, यस्तो थियो। अनि
भनेपछि पहिलोपटक आइडलबाट बाहिरिएर घरमा पुग्दाखेरि त्यहाँ खुसीको साथ आँसु पनि बगेको थियो।
हजुर, खुसीको साथ आँसु थियो होइन। त्यो आँसुले मलाई एकदमै म्युजिकमा चाहिँ अब केही गर्नुपर्छ जस्तो फिल भइरहेको थियो होइन, मम्मीको त्यो आँसुले गर्दा। त्यही नै हो।
बुवा मोहन सरको चाहिँ कमेन्ट के पाउनुभयो, कस्तो गर्नुभयो बुवाले?
एकदम राम्रो छ भन्नुहुन्थ्यो होइन। म बाबा त मेरो त्यति मसँग त्यति होइन, अब म्युजिक फिल्डतिर सपोर्ट त एकदम गर्नुहुन्छ मलाई बाबाले। अनि अब बाबाले अनि मलाई मम सँगसँगै बसेर अब म्युजिकतिर गर्ने कुराहरू होइन, गतिविधिहरू अब के गर्ने आगामी दिनहरूमा होइन, कस्तो गर्दा के गर्दा राम्रो हुन्छ भनेर सम्झाइरहनु भएको थियो। त्यही नै हो।
ए अनि त्यसपछि छिमेकीहरूको के अरे उपस्थिति र उहाँहरूको चाहिँ कस्तो किसिमको रेस्पोन्स पाउनुभयो?
मलाई एकदम आएर welcome गर्नुभएको थियो होइन। अब एकदम सबैजना मिलेर मलाई समूहमा एकदम welcome गर्नुभयो होइन, सम्मान जुन गर्नुभयो, एकदमै खुसी थिएँ म। अब एकदम त्यही हो, त्यही भन्न चाहन्छु।
त्यो खुसीको क्षणमा कृशल कँडेल धेरै रोयो भन्छन् नि, साँच्चै रोएर चाहिँ कृशल रोयो, दुःख व्यक्त गर्यो भनेर भनेको हो अथवा तपाईँ रुनु नै भएको हो?
म त्यति बेला त्यो दुःखी क्षणमा म रोएको भन्दा नि होइन, म रोएको त थिइनँ, तर पनि मैले अब त्यो सफलतादेखि जो खुसी थिएँ म, त्यसले नै मन बुझा भन्नुपर्छ मैले, त्यही भनौँ।
अनि धादिङमा यो त स्थानीय लेभलबाट भएको तपाईँप्रतिको सम्मान भयो, स्वागत भयो होइन, त्यसै गरी वडा स्तरबाट अथवा नगरपालिकाको स्तरबाट, सरकारी स्तरबाट कुनै किसिमको कार्यक्रम भयो कि भएन?
त्यो मलाई अब राख्छु भन्नुभएको छ, मलाई मसँग कन्ट्याक्ट पनि गर्नुभएको थियो उहाँहरूले।
हजुर।
अनि उहाँहरूलाई पनि फेरि यहीँदेखि सम्झिन चाहन्छु, मलाई आइडलभित्र हुँदा पनि होइन, मलाई एकदमै सपोर्ट गर्नुभएको छ भन्नुभएको थियो होइन, मलाई। अनि एकदम सपोर्ट गर्नुभएको थियो, भोटिङको लागि एकदमै हेल्प गर्नुभएको थियो, त्यही नै हो।
भनेपछि सरकारी लेभलबाट होस् अथवा स्थानीय लेभल, पब्लिकको लेभलबाट होस्, सबैको तर्फबाट कृशल कँडेललाई एकदमै सहयोग थियो, समर्थन थियो, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ। अब नेपाल आइडलमा तपाईँ प्रवेश गरेदेखि बाहिरिँदासम्मका सुख दुःखका रमाइला तिता मिठा अनुभव त भइ नै हाल्छ, हरेक ठाउँमा हुन्छ होइन। रमाइलो कुरा तपाईँले स्मरण गर्नु पऱ्यो भने के चिज सम्झनुहुन्छ?
म रमाइलो कुराहरू चाहिँ अब म्यामहरूको होइन, हामी सँगै बसेर दाइ दिदीहरूसँग, जजेसहरूसँग, अनि त्यहाँ हाम्रो एपी1 स्टाफसँग होइन बसेर त्यहाँनिर अब बर्थडे सेलिब्रेट गरेको होइन, मेरै पनि भन्नु पऱ्यो, मेरो नि बर्थडे सेलिब्रेट गरेको थियौँ हामीले स्टेजमा। अनि स्टेज बाहिर पनि हाम्रो पवन दाई होइन, उहाँहरूको बर्थडे सेलिब्रेट गर्दाखेरि सबैजना बसेर अब नाइटैकै एकदम अब त्यहाँनिर आफैले खानाहरू पकाएर होइन, त्यो रात चाहिँ एकदमै सम्झिन्छु म होइन, किनकि अब त्यति बेला एकदम रमाइलो भएको थियो, नाचिएको थियो होइन, आफैले गिटार नाचाएको थियो, मादल बजाइएको थियो, इन्स्ट्रुमेन्टहरू बजाइएर एकदम रमाइलो गरेको थियो होइन। अब त्यो अब त्यही हो भन्नु पऱ्यो खुसीको।
एउटा बर्थडे सेलिब्रेसन गरेको कुरा चाहिँ रमाइलो क्षण भयो, जुन सम्झना योग्य भयो, किनकि म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाइयो, गीत गाइयो, नाचियो, रमाइलो गरियो, मिठो मिठो खानेकुरा खाइयो होइन, त्यो त स्वाभाविक भयो। त्योभन्दा बाहेक अरू साथीहरूसँग का कुनै रमाइला क्षणहरू स्मरणमा छन्?
हामी सँगै बस्दाखेरि, हामी गुरुले प्र्याक्टिस गराउँदाखेरि सँगै बस्दाखेरि हामीले एकअर्काको टेक्निक्सहरू सेयर गर्दाखेरि होइन, त्यो पलहरू, अनि अब दाईहरूले, दाई दिदीहरूले मलाई यस्तो गीतहरू गाउँदाखेरि, राम्रो राम्रो गीतहरू गाउँदाखेरि राम्रो गीतहरू सजेस्ट गर्नुभएको यस्तो पलहरू, त्यो नै खुसी हो होइन, त्यो नै खुसी हो जस्तो लाग्छ।
ए अनि अब त्यसमध्येबाट कोही एकजना व्यक्ति तपाईँलाई असाध्यै सहयोग गरेको, असाध्यै माया गर्ने, सम्झिनु पर्ने, नाम लिनु पर्यो भने त्यस्तो कोही हुनुहुन्छ?
मलाई सपोर्ट नगर्ने भनेर त्यहाँ कोही पनि हुनुहुन्थेन होइन।
हजुर
मलाई अब विक्रम दाईले होइन, सुमित दाई, अमित दाई, पवन दाई, रवि दाई, हाम्रो निमा दिदी र अस्मिता दिदी हुनुहुन्छ। म कान्छो भएर नि होला होइन, एकदम सबैको माया साथ पाएको थिएँ।
हजुर
अनि भित्र पनि जजेसहरूले नि मलाई एकदमै माया गर्नुहुन्थ्यो। अनि सबैले मलाई अब अरूलाई भन्दा पनि मलाई होइन, अब गीत कस्तो गाउँदैछौ, अब नेक्स्ट एपिसोडमा गीतहरू कस्तो गाउँदैछौ, कसरी गाउने होइन, जजेसहरू मात्र नभए होइन, गुरुले पनि मलाई एकदमै गाइड गर्नुभएको थियो। अनि हाम्रो दाइ दिदीहरूले त एकदमै गर्नुहुन्थ्यो मलाई रुममा बसेर होइन, रातिसम्म भए पनि एकदम गाइड गर्नुहुन्थ्यो।
कति बजेसम्म प्र्याक्टिस गरियो राति? कति घन्टा सुतिन्थ्यो?
सुत्नलाई हामी 8 घन्टा सुतिन्थ्यो, 8 घन्टा चाहिँ पुऱ्याउनै पर्थ्यो होइन, किनकि हाम्रो नसुत्न कारणले फेरि हाम्रो स्वर बिग्रिन्थ्यो कि भनेर।
हजुर।
अनि हामी सुत्न चाहिँ हामी 10 बजेसम्ममा सुत्थ्यौँ। अनि 10 बजेसम्म चाहिँ हामी त्यही गीतमा के के गर्ने हो होइन, कि अर्कै छुट्टै काम छ कि त्यसै कामहरू गर्थ्यौँ, बस्थ्यौँ।
भनेपछि नेपाल आइडलको यो जति समयको बसाइ भयो त्यो बसाइ सम्पूर्ण प्याकेज नै एकदम स्मरणीय रह्यो है।
हजुर एकदमै।
अनि अर्को कुरा चाहिँ कान्छो हुनुको फाइदा चाहिँ कृशल कँडेललाई धेरै भयो, किनकि सबैले माया गरे, सबैको माया पाउन सफल भइयो होइन?
अब कान्छो हुनुको फाइदा चाहिँ त्यो भयो होइन, सबैको माया साथ अब यस्तो यस्तो गर्नुपर्छ भन्ने कुराहरू आउँथ्यो। अनि कान्छो हुनुको बेफाइदा पनि एकदमै हुँदो रहेछ।
के के रहेछ फाइदा?
अब बेफाइदा चाहिँ अब कामहरू के ठ्याक्क अब हामी एकै ठाउँमा बसेर सँगै ठाउँमा बसेर खाजाहरू खाइरहँदा पनि कसैलाई दाइ दिदीहरूलाई पानी चाहियो भने पनि अनि पानी ल्याउन त पर्यो।
परे कान्छा ल्याइदिए ल्याइदिए कृशल कान्छा होइन?
अनि अनि माया पनि त्यत्तिकै होइन, अब कामहरू गर्नु पऱ्यो भने ठ्याक्क दिमाग कृशल दाइ दिदीहरूको अनि ठ्याक्क काम लिएर आइदियो। अनि त्यही कामहरूमा चाहिँ मलाई एकदमै सताउनु नै हुन्थ्यो दाइ दिदीहरूले, त्यही भन्नु पऱ्यो।
ए भनेपछि यो पनि अर्को स्मरणीय पक्ष रहेछ।
हजुर एकदमै।
त्यति बेला दाइ दिदीलाई पानी खुवाउनु पाउँदा, खानेकुरामा सहयोग गर्न पाउँदा यसलाई एउटा पोजिटिभ ढङ्गबाट लिने हो भने त मैले पानी खुवाएर तपाईँहरूको घाँटी राम्रो बनाएँ होइन, त्यो अर्को एउटा गर्व गर्न लायक पनि त पक्ष रह्यो नि होइन?
हजुर। अब त्यही हो, सहयोग हो होइन। अब दाइ दिदीहरूलाई अब त्यो भाइले नि अब दाइ दिदीहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, उहाँले माया गर्नुभएको जस्तो रेस्पेक्ट, त्यही रेस्पेक्टै भन्छु म चाहिँ
हो, गर्नुपर्छ। भनेपछि त्यो रेस्पेक्टको रिजल्ट हामीले पायौँ, किनकि त्यो एउटा सम्बन्ध बन्यो, एउटा नयाँ परिवार बन्यो। अब त्यो 8जना बिचको सम्बन्ध भनेको कहिल्यै नबिर्सिने सम्बन्ध, अविस्मरणीय सम्बन्ध बन्यो।
एकदमै। हजुर
त्यो सम्बन्ध नै सम्पत्ति भयो कृशल कँडेलको लागि है।
हजुर।
अब अहिले नेपाल आइडलमा जो कम्पिटिसनमा रहनु भएको छ उहाँहरूमध्ये सम्भावना तपाईँ कसमा देख्नुहुन्छ? को व्यक्ति चाहिँ नेपाल आइडल बन्ला?
जजेसहरूले चाहिँ अडिसनदेखि नै एकदम इम्प्रेस पार्दै होइन, जजेसहरूलाई इम्प्रेस पार्दै हाम्रो साथैजना दाइ दिदीहरू यो लेभलमा हुनुहुन्छ। मलाई के लाग्छ भने सबैजना डिजर्भिङ हुनुहुन्छ होइन। हप्तै पछि अब हप्तै पछि नै अब बाहिरिनुपर्छ दाइ दिदीहरू।
हो,
अब कम्पिटिसन हो, हार जित त अब होइन भइ नै हाल्छ, तर त्यसमा दुःख मान्नु पर्ने कुरा पनि केही छैन जस्तो लाग्यो म बाहिरिँदाखेरि होइन।
छैन। हो,
अब कम्पिटिसन हो, एकजनाले जित्ने हो होइन। मलाई त के लाग्छ भने हामी सबैजना नै विनर छौँ होइन, किनकि हजारौँ मान्छेहरूको सपना हुन्छ नेपाल आइडलको स्टेजमा पर्फर्मेन्स गर्ने। हामी त त्यो मध्ये पनि टप, म त अझ टप 8मा छु होइन, त्यो त मेरो एकदम गर्वको कुरा हो जस्तो लाग्छ। सो सबैजना डिजर्भिङ हुनुहुन्छ होइन। अब
तैपनि मैले जान्न खोजेको चाहिँ कृशल कँडेलको नेपाल आइडल चाहिँ को हो त यो सिजन 2 को?
मात्र के हो भने अब उहाँहरूको लक होइन, उहाँले हाम्रो अडियन्सहरूको माया कतिको पाउनुहुन्छ मात्र त्यतिको फरक हो होइन। उहाँहरू सबै डिजर्भिङ हुनुहुन्छ जस्तो लाग्छ।
होइन, कृशल कँडेललाई मानिलिउँ एकछिनको लागि, तपाईँ जजेस बनेर बस्नुभयो भने यो बाँकी रहेका 7जना मध्ये एकजना चुज गर्नु पर्यो भने को मान्छे हो?
जजेसलाई नि 50 छ नि त। अब उहाँले आगामी दिन गइसकेको एपिसोडमा नि रेस्पेक्टहरू सबैले पाइरहनु भएको छ।
हो
अब जजेसहरूबाट त एकदम राम्रो छ भन्ने कुरो चाहिँ हुन्छ। अब जजेसहरूले त राम्रो भन्नुभएछ त, मैले त अब उहाँलाई हेर्ने अब हैसियतको छु जस्तो पनि लाग्दैन मलाई होइन। उहाँलाई अब हेर्न नि मिल्दैन किनकि उहाँ मभन्दा एकदम सिनियर हुनुहुन्छ, एजमा मात्र नभइकन म्युजिकमा पनि एकदम सिनियर हुनुहुन्छ।
हो, होइन, उहाँहरूले यो म्युजिक क्षेत्रमा गर्नुभएको योगदानलाई हामीले उच्च प्रशंसा गर्नुपर्छ, सम्मान गर्नुपर्छ र त्यसबाट सिकेर भोलिका दिनमा पनि कृशल कँडेल त्यो ठाउँमा पुग्नुपर्छ।
सो म
तर अहिले मैले यहाँसँग गरिरहेको कुराकानी चाहिँ तपाईँले निकै लामो समय सँगै बस्नुभयो, सँगै खानुभयो, रमाइलो गर्नुभयो होइन, सिकाइ पनि स्मरणीय रह्यो। यस अर्थमा तपाईँले छान्नु पऱ्यो भने को छान्नुहुन्छ मात्रै भनेको, यसलाई सिरियसली लिनु परेन।
हजुर, सिरियसली लिनु परेन होइन, तर त्यही हो, अब सबैजना डिजर्भिङ नै हुनुहुन्छ होइन। अब
एकजनाको नाम लिनु न, तपाईँलाई चाहिँ को बन्ला जस्तो लाग्छ?
त्यस्तो अब हामी सबैजनाको सपना नै हो, मेरो पनि सपना थियो होइन।
हो,
हामी अब यसरी नै टप सेभेनमा छौँ होइन, दाइ दिदीहरू सब टप सेभेनमा हुनुहुन्छ। त्यही हो, अब लकै भन्छु म। उहाँ अब अब राम्रो कन्टेस्टेन्टले पनि होइन नेपाल आइडलको उपाधि नपाउन सक्नु पनि हुन्छ, त्यो सबै लकको कुरा हो होइन। त्यो त मैले केही भन्नै मिल्दैन,
भनेपछि अहिले यही नै बन्न सक्ला भनेर अनुमान गर्न सकिँदैन।
सकिन्न। हजुर,
अब बाँकी रहनुभएका प्रतिस्पर्धीहरूलाई तपाईँले सजेस्ट गर्नु पर्यो, म यो कारणले गर्दा बाहिरिएँ, तपाईँहरूले यो यो चिजलाई चाहिँ ध्यान दिनुभयो भने प्रतिस्पर्धा पनि राम्रो हुन्छ, तपाईँ सातमध्ये कोही न कोही एकजना चाहिँ नेपाल आइडल बन्न सक्नुहुन्छ भनेर सुझाव दिनु पर्यो भने त्यस्तो के छ?
सुझाव दिन त म कान्छी छु होइन, दाइ दिदीहरूलाई के सुझाव दिनु।
तैपनि भाइ बहिनीले दिएको सुझाव पनि एकदम महत्त्वपूर्ण हुन्छ।
हजुर, अब म बाहिर हुनुको कारणै अब मलाई चाहिँ के लाग्छ भने मलाई एकदमै माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुने सबैजनाले होइन, एकदमै माया गरेरै टप 8सम्म ल्याइदिनु भएको हो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु होइन।
हो, फेरि पनि धन्यवाद।
हजुर, अनि यहाँसम्म ल्याइदिनु भएको थियो। अनि योपालि चाहिँ मेरो पर्फर्मेन्स पनि अलिकति केही कमी नै पनि थियो होइन। अनि उहाँहरूको माया पनि केही हदसम्म होइन अलिकति कमी हुन पुग्यो भन्नु पऱ्यो। अनि त्यही भएर नै म बाहिरिनु परेको हो होइन। तर हाम्रो दाइ दिदीहरू राम्रो हुनुहुन्छ, राम्रो हुँदा हुँदा पनि बिग्रिने सम्भावना पनि धेरै नै हुन्छ।
भोलि हरेक हप्ता एक एकजना त बाहिरिनु नै पर्छ होइन। त्यसमध्ये प्रतिस्पर्धा गर्न र नेपाल आइडल जित्नको लागि चाहिँ के के गर्नु पर्ला?
मलाई त के लाग्छ भने नेपाल आइडल हुनको लागि हाम्रो सातैजना दाइ दिदीहरू एकदमै रेडी हुनुहुन्छ होइन। अनि हाम्रो पर्फर्मेन्स पनि हुन्छ फिनालेको लागि। अनि त्यही नै हो, सबैजना रेडी हुनुहुन्छ।
सबैजना रेडी हुनुहुन्छ, मेहनत गर्नु पर्यो, बाटो बिराउनु भएन, त्यसपछि प्र्याक्टिस गर्नु पर्यो, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो है। अनि अब कृशल कँडेलको पृष्ठभूमि हेर्ने हो भने साइन्स स्टडी गरिरहेको एउटा स्टुडेन्ट होइन, तपाईँ भोलिका दिनमा गायक बन्नुहुन्थ्यो बन्नुहुन्न थियो विगतमा तपाईँले सोच्नु भएन होला, यो आकस्मिक रूपमा आइलागेको लाभ भन्छौँ हामी यहाँको अहिलेको यो जुन परिणाम छ यसलाई। तपाईँ चाहिँ के गर्ने योजनामा हुनुहुन्छ? अब साइन्स पढ्दै हुनुहुन्छ, यता गीत सङ्गीततर्फ एउटा उचाइ बनाइसक्नु भएको छ होइन, के गर्ने अब, गीत सङ्गीततर्फै लाग्ने अथवा साइन्सको स्टडीलाई अगाडि बढाउने?
म अहिले छिटै अब आफ्नो रेकर्डिङहरू पनि गर्ने तयारीमा छु। अनि प्रोग्रामहरू पनि मलाई प्रोग्रामहरूबाट मलाई एकदम मायाहरू आइरहेछ। अनि त्यसलाई पनि होइन सम्मान गर्दै आफूलाई स्वीकार्दै म त्यता पनि एकदम होइन आफ्नो राम्रो उपस्थिति दिएर राम्रो गीतहरू पस्किनेछु। अनि अब त्यही हो।
भनेपछि अध्ययनलाई पनि अगाडि बढाउनुहुन्छ, साइन्सकै अध्ययनलाई अगाडि बढाउनुहुन्छ र गीत सङ्गीतलाई त छोड्ने कुरै भएन, त्यो जुन केही दिन पछाडि नै तपाईँ रेकर्डिङको तयारीमा हुनुहुन्छ।
हजुर, केही दिनपछि रेकर्डिङहरूको तयारीमा छु होइन। अब मेरो सङ्गीतलाई मात्र अगाडि लिएर अब मेरो पढाइ छोड्ने कुराहरू पनि आउँदैन। सो अब म पढ्न पनि पऱ्यो होइन, अब
गीत सङ्गीत र स्टडीलाई सँगसँगै अगाडि लैजानुहुन्छ।
सँगै ब्यालेन्स गर्दै लिएर जान्छु।
कस्ता गीतहरू गाउने तपाईँको योजना छ? सेन्टिमेन्टल गीतहरू गाउनुहुन्छ अथवा इन्टरटेनमेन्ट गराउने किसिमको, डान्स गर्न मिल्ने किसिमको गीतहरू गाउनुहुन्छ अथवा कस्तो गीत तपाईँलाई बढी मनपर्छ?
मलाई एकदमै रुचि भएको गीतहरू चाहिँ होइन, अब मैले नेपाल आइडलको स्टेजमा पनि एकदमै धेरै पस्केको थिएँ। हाम्रो भजन शिरोमणि भक्तराज आचार्यज्यूहरूको होइन, स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूहरूको, उहाँहरूको गीतहरू एकदम मार्मिक हुन्छ क्या, एकदमै हामीलाई इन्सपायर गर्ने खालेको होइन। त्यस्तो गीतहरू मलाई एकदमै एकदमै मनपर्छ कि।
हाम्रा दर्शकहरूलाई पनि त्यस्ता गीतहरू एकदम मनपर्छ। एउटा सानो टुक्रा नारायण गोपालको।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
असाध्यै राम्रो गीत, त्यहाँमाथि कृशल कँडेलको आवाजमा होइन। भरे फेरि एकान्तमा रुनु त छँदैछ, रुनै पर्ने गीत चाहिँ फेरि किन रोज्नुभयो क्या तपाईँले? अब त हाँस्ने हँसाउने रमाइलो गर्ने हो नि त।
हजुर, त्यो पनि हो होइन। यस्तो यस्तो कुराहरूले नि अब हाम्रो जीवनमा होइन यस्तो कुराहरूले नि एकदम प्रभाव पारेको हुन्छ। अनि हाम्रो कुराहरूसँग मिलजुल पनि हुन्छ यस्तो गीतहरू। अब
हरेक मानिसको जीवनसँग मेल खान्छ, हाँसो खुसी रात दिन भनेको हरेकले भोग्नुपर्छ।
हजुर, अब
त्यही भएर तपाईँले पनि त्यही गीत रोज्नुभयो, बढी मन पर्यो
यस्तै त्यही भन्नु यस्तै मनपर्छ होइन। अनि अरू पप गीतहरू, अब डान्सिङ टाइपको गीतहरू त्यो पनि मनपर्छ।
पप गीत। हजुर।
तर म अब छिटै अब पप गीत निकाल्छु होला।
ए भनेपछि तपाईँको आउने गीत चाहिँ पप गीत हुन्छ, पहिलो गीत
पप भन्दा नि डान्स टाइपको होइन, डान्स गर्न मिल्ने त्यस्तै भन्नु पऱ्यो।
डान्स गर्न मिल्ने आधुनिक पप।
हजुर,
हजुर। जुन नेपाल आइडलबाट तपाईँ बाहिरिसके पछाडि विभिन्न किसिमका अफरहरू आए होला, कस्ता कस्ता किसिमका अफरहरू आए, के के भने मानिसहरूले?
मलाई अब मलाई सपोर्ट गर्नुहुने होइन, एकदम माया गर्नुहुनेले एकदम धन्यवाद होइन, अब धन्यवाद भन्न चाहन्छु। अनि मलाई एकदमै सम्झाइरहनु भएको थियो होइन, म बाहिरको भएर अब यस्तो गर्नुपर्छ कृशल होइन, एकदम राम्रो छौ तिमी, अनि अब तिम्रो गायकी एकदमै राम्रो छ, अब तिमी यो एजमा यत्तिकै छौ भने माथि गएपछि अझ राम्रो गर्न सक्छौ तिमीले। तर
मैले भन्न खोजेको चाहिँ तपाईँ नेपाल आइडलबाट बाहिरिनु भयो, तपाईँमा बहुप्रतिभा छ भन्ने कुरा नेपाल आइडलबाट सार्वजनिक भइसक्यो, सबैले संसारभरका मान्छेले जानिसके, थाहा पाइसके। त्यस पछाडि चलचित्रमा गीत गाइदिनु पर्यो अथवा मेरो यो गीत निकाल्दैछु, मेरो शब्द छ, मेरो सङ्गीत छ, गाइदिनु पर्यो भन्ने त्यस्ता किसिमका प्रस्ताव आयो कि आएन?
आइरहेछ मलाई अब फेसबुक होइन, सोसियल मिडियातिर नि अब मेरो होइन, मेरो लिरिक्समा मेरो तिम्रो स्वरहरू, मेरो तिम्रो स्वर हालिदिनु पऱ्यो होइन, यस्तो टाइपको। अनि यस्तो टाइपको अब मलाई गुरुले पनि एज अ गिफ्ट भन्नु पऱ्यो, गुरुले पनि मलाई एउटा गीत दिँदै हुनुहुन्छ, धन्यवाद भन्न चाहन्छु होइन।
ए
खुसी छु अब गिफ्टको गीत पनि पाएँ होइन। अनि हाम्रो बाहिरबाट नि एकदमै अब मलाई एकदम प्रस्तावहरू आइरहेछ त्यसको गीतहरू।
कार्यक्रमहरूमा गीत गाउनको लागि, स्टेज पर्फर्मेन्सको लागि?
हजुर, अब त्यो सँगसँगै होइन मलाई आफ्नो भोकल दिनको लागि एकदम कुराहरू भइरहेछ।
ए अब यो क्षणमा तपाईँलाई करियर बनाउँदै गर्दा हामी त बनाउँ भन्छौँ कृशल कँडेलको करियर होइन, साङ्गीतिक जगतमा अब उसका आगामी दिनमा सार्वजनिक हुने गीत सङ्गीतहरूले नै त्यसलाई मापन गर्नेछ। अहिलेको प्रस्तुतिमा त नो डाउट हामीले कहीँ कतै प्रश्न उठाउने ठाउँै छैन। तपाईँलाई यो साङ्गीतिक करियरमा सबैभन्दा बढी मन परेको, तपाईँ एक्लै बस्दा पनि गुनगुनाउने त्यस्तो कुनै गीत छ?
म एक्लै बस्दा गुनगुनाउने गीतहरू मैले गाइ पनि सकेको छु होइन, अब त्यही नै भन्छु म।
हजुर। हामी अर्को एउटा गीत, अन्तिम गीत हाम्रा दर्शकहरूलाई तपाईँको आवाजबाट सुनाउन चाहन्छौँ, कुन गीत सुनाउन सक्नुहुन्छ?
म नेपाल आइडलको लास्ट पर्फर्मेन्सकै सुनाउन चाहन्छु, गाजलुती।
लोकगीत। ए गाजलुती ठुला ठुला।
हजुर, फ्राइडे दिएको। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा, निधारको त्यो रातो टेका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली मोती बने कलिलो मायामा, गजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
कसको आँखा तिर बनेर बस्यो कि कृशलको मुटुमा?
मलाई होइन आइडलमा हुँदाखेरि सपोर्ट गर्नुहुने होइन सबैजना देश विदेशमा छरिएर बस्नुभएका होइन, उहाँहरूकै तिर जस्तो लाग्छ मलाई।
ए भनेपछि शुभचिन्तक र समर्थकहरूको आँखा, गाजल लगाएको आँखा, त्यो पनि छोरी मान्छेको आँखा तिर बनेर मुटुमा गड्यो है।
हजुर, अब त्यस्तै भन्नु पऱ्यो, उहाँहरूको माया माया साथ भन्छु म चाहिँ।
हजुर, जीवनमा मायाको अनुभव गर्नु भएको छ कि छैन?
अहिलेसम्म त गरेको छैन।
गरेको छैन?
माया
बाबा मम्मीको माया त एकदमै व्याख्या गर्न नसकिने माया अनुभव गरियो होइन, त्योभन्दा दोस्रो व्यक्तिको मायाको अनुभव गर्नु भएको छैन?
अब दाइ दिदीहरूको माया त एकदम अनुभवै छ मलाई होइन, अब त्यस्तो व्यक्तिको त अहिलेसम्म गरेको छैन, बेला पनि भएको छैन।
गरेको छैन, बेला पनि भएको छैन। तर प्रस्ताव त निकै आयो होला नि,
प्रस्ताव आइरहेको छ होइन, अब माया गर्छु भन्नुहुन्छ होइन।
के भन्नुहुन्छ तपाईँ? ल तपाईँलाई I love you भनेर माया गर्नेहरू, कृशल म तिमी बिना मर्छु भन्नेहरू धेरै छन् होइन, त्यस्ता मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ, के भनेर कन्भिन्स गर्नुहुन्छ?
म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने होइन, उहाँहरूको माया म प्रति एकदम रेस्पेक्ट गर्छु, म सम्मान गर्छु,
होइन होइन, हामी हाम्रो माध्यमबाट भन्ने होइन, हामी नभएको बेलामा तपाईँलाई आउने त्यस्ता प्रस्तावलाई चाहिँ फेरि के भनेर कन्भिन्स गर्नुहुन्छ?
म thank you भन्छु होइन, मलाई यति धेरै माया गरिरहनु भएको छ होइन, आगामी दिनहरूमा पनि गर्दै जानु होला भन्छु। त्यही नै त्यसरी नै कन्भिन्स गर्छु म।
ए कति आए त्यस्ता प्रस्तावहरू, कति आए? कति कति
अब आउँछ,
आउँछन् है, आइराखेको छ।
आइरहेछ।
ल अब अन्तमा तपाईँलाई जन्म दिने बाबा, तपाईँलाई जन्म दिने आमा, जो तपाईँको दुःख सुखमा असाध्यै खुसी हुनुहुन्छ, असाध्यै दुःखी पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
मलाई अब आइडलमा मात्र नभएर होइन, मलाई जन्म दिनुभएका आमा, कर्म दिनुभएको बुवालाई एकदम सम्झिन चाहन्छु। अनि मेरो दादा पनि हुनुहुन्छ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु। अनि उहाँले गर्नुभएको होइन, मलाई म्युजिकमा गर्नुभएको सपोर्ट, अब अरू फ्यामिलीहरू हेर्दा पनि मलाई अब अरूहरूलाई हेर्दा पनि होइन, एकदमै ट्यालेन्ट सिङ्गरहरूको फ्यामिलीबाट नि एकदम सपोर्ट नपाएर पछि पर्नुभएका ट्यालेन्ट्सहरू पनि एकदमै धेरै हुनुहुन्छ नेपालमा। सो म चाहिँ त्यसै अलिकति हुनु परेको छैन होइन, मलाई एकदम फ्यामिलीबाट एकदम सपोर्ट छ। एकदमै बाबा मम्मीहरूलाई नि म एकदमै thank you भन्न चाहन्छु होइन, मलाई अब यो धरतीमा जन्म दिनुभयो होइन, एकदम प्राउड फिल गर्छु होइन, म उहाँहरूको छोराको रूपमा जन्मिएँ, त्यही भन्न चाहन्छु।
बाबा मम्मीको इच्छा होला नि, मेरो छोराले यो चाहिँ गर्दै हुन्थ्यो, यो चाहिँ बने हुन्थ्यो भन्ने, त्यस्ता केही इच्छाहरू राख्नुभयो कि राख्नु भएन भेटमा?
मलाई पहिलातिर होइन गीत गाउँदैन जस्तो लाग्दाखेरि चाहिँ अब म इन्जिनियर, डक्टर होइन यस्तो बन्नुपर्छ छोरा भन्नुहुन्थ्यो होइन। अब मेरो अब सङ्गीत प्रतिको लगाव देखेर चाहिँ अहिले उहाँहरूले एकदम मलाई सपोर्ट गर्नुहुन्छ होइन। अब भविष्यमा राम्रो सिङ्गर होइन, गायकको रूपमा स्थापित हुनुपर्छ जस्तो कुरा।
होइन, डाक्टर इन्जिनियर बनाउने त हरेक बाबुआमाको सपना हुन्छ, सायद मोहन सरको सपना पनि त्यो थियो नै होइन, त्यही भएर साइन्सको स्टडी गराउँदै हुनुहुन्थ्यो। जब नेपाल आइडलबाट बाहिरिएर घर पुगिसके पछाडि उहाँहरूले ला मेरो सपना त अब चकनाचुर हुने भयो, अब छोरो त सिङ्गर पो बन्ने भयो भन्ने जस्तो त्यस्तो किसिमको फिडब्याक आयो कि आएन बुवा मम्मीबाट?
त्यस्तो होइन जस्तो लाग्छ मलाई होइन, तर बाबा मम्मीले नि बुझ्नुहुन्छ, किनकि के हुन्छ भने अब अरूहरू कुरा अरू विषयमा पनि मेरो विषय नलिकन अरूको विषयमा पनि अब छोरोलाई अर्कै इन्ट्रेस्ट हुन्छ होइन, तर बाबा मम्मीहरूले यो नै पढ्नुपर्छ होइन, त यही नै हुनपर्छ भनेर फोर्स गरेको त्यस्तो केसेसहरू पनि एकदमै धेरै छन्। तर मलाई चाहिँ अब मलाई के लाग्छ भने आफ्नो इन्ट्रेस्ट जसमा छ होइन त्यसमा नै राम्रो गर्नुपर्छ, तर नराम्रो त गर्नै पऱ्यो होइन, आफूलाई जे मन छ होइन राम्रो काम।
भनेपछि तपाईँलाई जे इच्छा छ त्यो इच्छा पुरा गर्नलाई बाबा मम्मीको पूर्ण रूपमा समर्थन छ।
हजुर एकदमै।
हस्, यहाँको आगामी दिनहरू एकदमै राम्रो होस्, शुभ होस्, शुभ बितोस्। तपाईँको साङ्गीतिक जगतको यात्रा एकदमै स्ट्रङ होस्। हामीले आगामी दिनमा पनि कृशल कँडेलका मिठा मिठा गीतहरू सुन्न पाऊँ, हेर्न पाऊँ, हाम्रा सम्पूर्ण दर्शकहरूले हेर्न पाउनुहोस्। दर्शकहरूको त्यो एउटा इच्छा अपेक्षा पनि छ, त्यो पनि पुरा होस्। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न मन छ हाम्रा दर्शकहरूलाई?
म के भन्न चाहन्छु भने मलाई सपोर्ट गर्नुहुने होइन, मलाई सपोर्ट गरेर टप 8मा नेपाल आइडलको स्टेजको टप 8मा ल्याइदिन पुर्याउन एकदम सहयोग गर्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि मेरो स्वर होइन, मेरो गायन, मेरो नेपाल आइडलको स्टेजमा नगुन्जे पनि आगामी दिनहरूमा यहाँहरूले युट्युब होइन, सोसियल मिडियातिर मेरो गीतहरू एकदमै सुन्न पाउने हुनेछ। अनि मलाई के लाग्छ भने म नेपाल आइडलबाट हारेर बाहिर जाँदै थिइनँ होइन, मैले केही लिएर पनि जाँदै थिएँ अनि केही सिकेर होइन त्यसरी जाँदै थिएँ। अनि मलाई हजुरहरूको माया भइरह्यो भने होइन, पाइरह्यो भने अझ पनि म केही गर्न सक्छु जस्तो लाग्छ। So thank you so much भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, हामी आभारी छौँ।
हस् हस्, thank you. हस्, thank you.
हस्, thank you. दर्शकहरू, हामीले नेपाल आइडलमा निकै नै चर्चा कमाएर बाहिरिनु भएका आइडलका कान्छा प्रतियोगी कृशल कँडेलसँग निकै नै रोचक कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई बिदा हुन्छौँ, नमस्कार।